मिडियामा समाचारहरू आइरहेका थिए बार्गेनिङ गरेको भनेर, कति गर्नुभयो बार्गेनिङ?
बार्गेनिङ गरे भए त सायद एउटा पोइन्टमा पुग्थ्यो होला नि त, आज कानुनी रूपमा पुग्दैन थियो होला नि। बार्गेनिङको कुरै छैन यहाँ, न्याय र अन्यायका कुराहरू छन् र एउटा छोरी मान्छे भइपस्ने टालो होइन, चाहिन्जेल युज गर्ने, नचाहिएपछि चाहिँ फाल्ने।
महेश बस्नेतज्यूसँग अथवा जुन व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ मुद्दा हाल्नु भएको छ उहाँसँग अहिले सम्पर्क के कस्तो भइरहेछ?
छैन, उहाँले पनि गरिसकेको छैन, मैले पनि गरेको छैन।
तपाईँहरूप्रति पनि आशा भरोसा हुन छाड्यो त्यसो भए?
आशा भरोसा त अब कामले गर्ने हो नि त। जुन आशा थियो, जनताले जुन आशा बोकेका थिए, एउटा आरोपितलाई त्यो तिनवटा जघन्य अपराध, एउटा फौजदारी अभियोगको मुद्दा लगाउँदासम्म एउटा अनुसन्धानको दायरामा ल्याउन सक्नु भएन, उहाँबाट के आशा गर्ने त? अब अन्त्यमा म के भन्न चाहन्छु भने मैले जुन आरोपितलाई लगाइरहेको तिनवटा आरोपहरू छन् यसको विषयमा मैले दिएको जाहेरीको छिटोभन्दा छिटो सुनवाई होस् र अपराधीलाई एउटा कठघरामा राखेर अनुसन्धानको।